गङ्गा दशहराको पावन पर्व विक्रम सम्वत 2083 सालमा कहिलेबाट प्रारम्भ भएको छ र साथसाथै गङ्गा दशहरा, यो दशहराका यी प्रतिपददेखि लिएर दशमीको दिनसम्ममा कस्ता कस्ता कर्महरू गर्नाले विशेष गरेर हाम्रो जीवनमा सारा पापहरूबाट नाश हुने गर्दछ र गङ्गा दशहरालाई एउटा पावन पर्वको रूपमा पनि लिइने गर्दछ। भगीरथीले तब कठोर तपस्या पश्चात भने स्वर्गमा रहेको गङ्गालाई यो धरतीमा अवतरित गरेको यो पावन दिन पनि भनेर भन्ने गरिन्छ, जसलाई गङ्गा दशहराको दिनमा अथवा यो गङ्गा दशहराको दिनमा गङ्गाजीको पूजा गरेर गङ्गा जलद्वारा स्नान आदि कार्यहरू गर्नाले 10वटा पापहरूबाट पनि छुटकारा प्राप्ति हुने गर्दछ भनेर हाम्रो धर्मशास्त्रमा विशेष गरेर यसको वर्णन गरिएको पाउने गर्दछ। ती 10वटा पाप कुन कुन पापहरू नाशहरू गर्दछन्, कुन कुन वस्तुहरूको दान आदि कार्यहरू गर्ने, कहिलेबाट गङ्गा दशहरा प्रारम्भ भएको छ, यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म विशेष गरेर म तपाईहरूलाई जानकारी गराउनेछु। कृपया भिडियो छोटो हुन सक्छ तर महत्त्वपूर्ण हुन सक्छ, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास पनि अवश्यमेव गर्नुहोला। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्नुहोला। मित्र अनि महानुभावहरू, जुन विक्रम सम्वत 2083 सालको गङ्गा दशहराको यो पावन पर्व भने जेठको 3 गतेबाट प्रारम्भ भएर जेठको 12 गतेसम्म भने जुन गङ्गा दशहराको यो पावन पर्व यो मलमासभित्र नै विशेष गरेर रहनेछ। किनकि हाम्रो स्नान, दान, भगवत चिन्तन भने विशेष गरेर यसको मलमासले कुनै पनि प्रभाव नपर्ने भएको कारणले गर्दा अधिक मासभित्र नै हाम्रो गङ्गा दशहरा पनि यही भित्र नै विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। र साथसाथै तदनुसार 17 मे 2026बाट प्रारम्भ भएर 27 मे 2026 को पावन दिनसम्म भने यो गङ्गा दशहराको यो पावन पर्व विशेष गरेर रहनेछ। आइतबारबाट प्रारम्भ भएर मङ्गलबारसम्म भने यो जुन गङ्गा दशहराको पावन पर्व विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। र अब गङ्गा दशहराको विशेष गरेर शास्त्रीय मान्यता अनि महत्त्वतिर हामी अगाडि बढौँ। शास्त्र अनुसार राजा भगीरथको कठोर तपस्याबाट ज्येष्ठ शुक्ल दशमीका दिन गङ्गाजी स्वर्गबाट पृथ्वीमा अवतरण भएको पावन विश्वास गर्ने गरिएको छ र यही दिनमा गङ्गाजीले सारा मनुष्यहरूलाई पनि एउटा भुक्ति र मुक्ति, जीवनहरूमा स्वर्ग भोग र मुक्ति प्रदान गर्ने जुन देवीको रूपमा पनि विशेष गरेर पूजा गर्ने प्रचलन पनि विशेष गरेर प्राप्ति भइरहेको छ। र यो दिनमा 10 पाप नाश हुने गर्दछन्, जसमध्ये यस दिनमा गङ्गाका कुनै पनि पवित्र नदीमा स्नान गर्नाले र स्नान गरेर 10 प्रकार स्नान गरेर दान गर्नाले 10 प्रकारका पापहरूबाट पनि निवृत्ति प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। गङ्गा दशहरा त्यसै बनेको होइन र यसमा विशेष गरेर 10वटा प्रकारका योगहरू, 10वटा योगहरू विशेष गरेर मिलेर यो गङ्गा दशहरा पर्व विशेष गरेर रहने गर्दछ। जुन यहाँ रहेको छ ज्येष्ठ महिना, कुन 10वटा रहन्छ, एउटा ज्येष्ठ महिना, ज्येष्ठको अथवा शुक्ल पक्ष, तिथिमा दशमी तिथि, बारमा बुधबार, नक्षत्रमा हस्ता, योगमा व्यतिपात, करणमा गर, योगमा आनन्द, जुन चन्द्रमा कन्या राशिमा र साथसाथै कन्या राशिमा र अथवा वृष राशिमा सूर्य रहेको बेलामा 10वटा योग मिलेर बनेको समय भएको कारणले गर्दा यसलाई भने गङ्गा दशहरा भनेर भनिन्छ, जसलाई दश पाप हरायै भनेर पनि भन्ने गरिने गर्दछ मित्र अनि महानुभावहरू। अब यो गरिसकेपछि गङ्गाजीमा यो त भयो शास्त्रीय मान्यता। अब गङ्गाजीको पूजा कसरी गर्ने, कुन मन्त्रले गर्ने भन्ने कुरा पनि विशेष गरेर रहन सक्दछ मित्र अनि महानुभावहरू। अवश्यमेव भएपछि कोशी, कौशिकी, गण्डकी, बागमती, नारायणी, महाकाली जस्ता यी परम पवित्र नदीहरूमा जसलाई गङ्गाजीमा गएर स्नान गर्नु, यदि त्यो पनि सम्भव भएन भने गङ्गाका ती पावन नामहरूलाई उच्चारण गर्दै आफ्नो घरमा पनि यो दिन अवश्यमेव स्नान गर्नुहोला मित्र अनि महानुभावहरू। यसले पनि जीवनहरूमा ठुलो सफलता विशेष गरेर प्राप्ति हुने गर्दछ। र गङ्गा दशहरामा भन्ने मन्त्र र गङ्गाजीको पूजा गर्ने मन्त्र यहाँ विशेष गरेर रहेको छ। ओम नमो भगवते दश पाप हराये गङ्गायै नारायण्यै रेवते दशायै अमृतायै विश्वरूपिण्यै वन्दितायै ते नमः भनेर तपाईले विशेष प्रकारले गङ्गाजीको पूजा गर्न सक्नुहुन्छ। दश पाप हराए, मेरो जीवनमा गरिएका सारा 10वटा पापहरू नाश हुन्। र त्यस्तै गरेर गङ्गाए गङ्गा नाम, नारायणी नारायणी नाम, रेवती रेवती नाम, दशाए अमृताए र जीवनहरूमा अमृतमय फल प्राप्ति होस् भनेर गङ्गाजीको पनि विशेष गरेर जसरी गङ्गाको नाम नै पावनी रहेको छ त्यस्तै गरेर हामीलाई पनि पावन ज्ञान, पावन शक्ति, पावन भक्ति अवश्यमेव प्रदान गरून् भनेर भने गङ्गाजीको हामीले पूजा गर्नुपर्दछ मित्र अनि महानुभावहरू। र त्यस्तै गरेर शरीरले गरिने पापहरू रहेका छन्, जसमध्ये कायिक पाप, कायिक भनेको शरीरले गरिने पाप के के रहेका छन् त? यी 10वटा पाप अन्तर्गत पर्दछन्। जस्तो सबैभन्दा पहिले रहेको छ कायिक पाप अथवा शरीरले हुने अदत्त दान अथवा कसैले नदिएको अथवा आफ्नो नभएको वस्तु बिना अनुमति कसैलाई दिनु अथवा लिनु, चोर्नु भन्ने जस्ता कुराहरू पनि रहने गर्दछन्। यस्ता पापहरू पनि निवारण हुने गर्दछन् यदि जुन गङ्गा दशहरामा स्नान मात्रले। दोस्रो हिंसा, बिना यज्ञ र बिना कारण निर्दोष प्राणीहरूको हिंसा गर्नु, कठोर वचनहरू बोल्नु, यी के भयो त? हिंसा भयो। यी हिंसाजन्य पापहरू पनि नाश हुन्छन्। तेस्रो छ परस्त्री गमन, अर्काकी स्त्रीसँग गलत सम्बन्ध राख्नु, अनैतिक सम्बन्धहरू गर्नु, यौन सम्बन्धहरू राख्नु, यो पनि यस्ता प्रकारका पापहरू पनि विशेष गरेर नाश हुने गर्दछन् गङ्गा दशहराको स्नान अनि व्रतको प्रभावले। दोस्रो रहेको छ वाणी अनि वाचिक पाप, जसलाई कठोर वचन बोल्नु, अरूलाई चोट पुग्ने गरेर नराम्रो अथवा कठोर वचन बोल्नु ठुलो पाप हुने गर्दछ। यस्ता पापहरूबाट पनि गङ्गा दशहराको स्नानले पनि यस्ता पापहरू निवारण हुने गर्दछ। दोस्रो असत्य बोल्नु, झुटो बोल्नु अथवा सत्य कुरालाई लुकाउनु, यस्ता पापहरू पनि नाश हुन्छ। परनिन्दा अथवा चुक्ली, अर्काको निन्दा गर्नु अथवा चुक्ली लगाउनु, कसैको कुरा काट्नु पनि यस्ता पापहरू पनि गङ्गा दशहरामा स्नान मात्रले पनि नाश हुने गर्दछ। निष्प्रयोजनमा प्रलाप गर्नु, बिना अर्थ अथवा बिना मतलबको अनावश्यक कुराहरू बकबक गर्नु, यस्ता प्रकारका पापहरू पनि विशेष गरेर गङ्गा दशहराको स्नानले पनि विशेष गरेर नाश हुने गर्दछ। त्यस्तै गरेर अब तेस्रो नम्बरमा रहेको छ मानसिक यानि मनले गरिने पाप, जस्तै परधन लोभ अथवा अर्काको सम्पत्ति अथवा धन हडप्ने इच्छा लोभ उत्पन्न हुनु पनि यो पनि ठुलो पाप हो। र यस्ता पापहरू, यस्ता भावना उत्पन्न भएका छन् भने पनि त्यो पापहरू पनि निवारण हुन्छ। दोस्रो अनिष्ट चिन्तन, अरूको अथवा मनले अरूको नराम्रो अथवा अहित होस् भन्ने चाहनु अथवा अनिष्ट अथवा नराम्रो चिन्तन गर्नु पनि ठुलो पाप हो। दुराग्रह अथवा नास्तिक चिन्तन अथवा बिना कारण जिद्दी गर्नु, धर्म वा शास्त्र विरुद्ध नराम्रो सोच्नु, नास्तिक कुरा सोच्नु पनि यो पनि एउटा ठुलो पाप हो, आघात हुने गर्दछ। र यस्ता पापहरू यदि जीवनको कालखण्डमा यदि गरिएका छन् भने पनि ती पापहरूबाट पनि निवृत्ति अवश्यमेव प्राप्ति हुने गर्दछ गङ्गा दशहरामा स्नान मात्रले पनि। यस दिन बिहानै पवित्र नदी स्नान गरेर गङ्गाजीको पूजा आराधना गरेर 10वटा दीपहरू पनि प्रज्वलित गर्नाले पनि 10 प्रकारका 10वटा दीप बालेर 10वटा चिजहरू वस्तुहरूलाई पनि 10 प्रकारका वस्तुलाई दान गर्नाले पनि सक्खर, नुन, कपडा, अन्न, वस्त्र, विविध प्रकारका पैसा, त्यस्तै गरेर लत्ता कपडा जस्ता चिजहरूलाई पनि दान गर्नाले पनि ठुलो पुण्यको आर्जन हुन्छ र सारा पापहरू पनि जीवनहरूमा नाश हुन्छ भनेर पनि बताइएको छ मित्र अनि महानुभावहरू। त्यसैले त गङ्गा दशहरा दश पाप हराए भनेर पनि भनिएको छ अथवा विविध प्रकारका गरिएका 10वटा पापहरू पनि विशेष गरेर नाश हुने समय पनि विशेष गरेर रहेको छ, जसलाई गङ्गा दशहराको विशेष गरेर नामले पनि विशेष गरेर लिने गर्दछ। 10वटा चिजहरूको संयोग मिलेर नै गङ्गा दशहरा पनि विशेष गरेर रहिरहेको छ हुन्छ भन्ने कुराहरू तपाईँलाई विशेष गरेर अवगत गराउँदै आजको यो पावन प्रस्तुति अनि पावन विषयबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु।